नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज आत्मविश्वासको चौथो पार्ट लिएर आएको छु। यो चौथो पार्टमा आत्मविश्वास र चक्र, सेल्फ कन्फिडेन्स लुपको बारेमा कुरा गर्न गइरहेको छु। यो लुपको बारेमा वर्णन गर्नलाई मैले हाम्रो हिन्दू संस्कृतिको तीनवटा भगवान ब्रह्मा, विष्णु, महेश्वरलाई बुझ्नको सजिलोको लागि मैले भगवानहरूलाई पात्रको रूपमा लिएको छु। भगवान ब्रह्माको कुरा गरौँ। भगवान ब्रह्मा बुद्धिको भगवान, विचारको भगवान, आइडियाजको भगवान। हाम्रो शरीरमा ब्रह्मा भगवान हुनुहुन्छ। उहाँको डायरीमा हामीले जानेको, मानेको, ठानेको, देखेको, लेखेको, भोगेको, स्वीकारेको, महसुस गरेको विभिन्न सूचनाहरू, अनुभवहरू, आइडियाजहरू, भिजन, मिसन, गोलहरू र हामीले फिल गरेको अनुभवहरू, इमोसनहरू, फिलिङहरू समेत भगवान ब्रह्माले लेखेर राखेको हुनुहुन्छ। र त्यो अनुभव र सूचनाको आधारमा तिमी यो काम गर भनेर भगवानले बारम्बार निर्देशन दिनुहुन्छ। भगवान ब्रह्माले यसरी हेरिरहनु भएको कार्य भगवान विष्णुले चाहिँ कसरी हेरिरहनु भएको हुन्छ भने, हामीले काम गर्दै गर्दा, हामीले लक्ष्य प्राप्ति गर्न जाँदा, हामीले उद्देश्य पूर्ति गर्न जाँदा, सपना साकार पार्न र सफलता प्राप्त गर्ने क्रममा हामीले कस्तो प्रकारको ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, हौसला, जोस, जाँगर, बुद्धि, नियमितता, सक्रियता, क्रियाशीलता कस्तो देखायौँ, कस्तो प्रकारको क्रिएसन गऱ्यौँ, कस्तो प्रकारको क्रिएटिभिटी ल्यायौँ, कस्तो प्रकारको इनोभेसन ल्यायौँ, कति फ्लो स्टेटमा गयौँ, गल्ती कमजोरीबाट हामीले के सिक्यौँ, गल्ती कमजोरी अवस्थामा हामीले कस्तो प्रतिक्रिया दियौँ, गल्ती कमजोरीलाई सकारात्मक लिएर त्यसको सिकबाट अगाडि बढ्यौँ कि त्यसबाट हरेस खाएर हिम्मत हार्यौँ, असफलताबाट हामीले के सिक्यौँ, के सबक लियौँ, असफलतापछि हामीले कस्तो प्रतिक्रिया दियौँ, कस्तो महसुस गऱ्यौँ, हामीले हामीलाई के भन्यौँ, हामीले हामीलाई के ठान्यौँ। त्यसरी नै आलोचना आउँदा, बाधा, विरोध, अवरोध आउँदा, सटायर आउँदा, इन्सल्ट हुँदा हामीले कस्तो प्रतिक्रिया दियौँ, हामीले आफूले आफूलाई कस्तो बनायौँ, ती सम्पूर्ण कुरा भगवान विष्णुले डायरीमा लेखेर राख्नुहुन्छ। यो कुरा उहाँले अनुगमन गरिरहनु भएको हुन्छ। यो मान्छेले काम गर्दा कति आत्मविश्वास साथ गर्यो, उसको आत्मबल कस्तो छ, आत्मसम्मान कस्तो छ, अनुगमन गरिराख्नुहुन्छ। यही अनुगमन र नियमनको कारण नियन्त्रण गर्नुहुन्छ। हामीले कुनै काम गर्न लाग्दा ब्रह्मा भगवानबाट हामीलाई इन्फर्मेसन आइसक्यो, नलेज आइसक्यो, आइडियाज आइसक्यो, तर कहिलेकाहीँ विष्णु भगवानले हिम्मत दिनुहुन्न, तिमी सक्दैनौ, तिमीले झर्नुपर्छ भन्ने निर्देशन आउँछ। भगवान विष्णुले यो मान्छे यति प्रभावकारी छ कि छैन, यसको औचित्य छ कि छैन, यो कामको औचित्य छ कि छैन, यसले सफल बनाउन सक्छ कि सक्दैन भन्ने कुरा बुझेर मात्र स्वीकृति दिनुहुन्छ। त्यसैले हामीले ब्रह्मा भगवानले दिनुभएको बुद्धि अनुसार काम गर्न सक्दैनौँ। विष्णु भगवानको स्वीकृति पनि हामीलाई चाहिन्छ। विष्णु भगवानको स्वीकृति बिना हामी अगाडि बढ्न सक्दैनौँ, अगाडि बढे पनि सफलता प्राप्त गर्न सक्दैनौँ। अब पालो आयो महेश्वर भगवान। महेश्वर भगवान भगवान ब्रह्माले दिएको बुद्धि, ज्ञान, अनुभव, सूचना, निर्देशन अनुसार अगाडि बढ्नुहुन्छ। भगवान विष्णुले दिएको आत्मविश्वास र स्वीकृति, हिम्मत, जोस लिएर अगाडि बढ्नुहुन्छ। तर भगवान महेश्वरमा आएपछि अलिकति कुरा बदलिन सक्छ। कहिलेकाहीँ काम गर्दै जाँदा, फिल्डमा उत्रिँदै जाँदा गल्ती र असफलता, बाधा, विरोध र विभिन्न समस्याहरू आउँदा कहिलेकाहीँ मान्छे शक्तिशाली बनेर जान्छ भने कहिलेकाहीँ मान्छे शक्तिहीन भएर झर्दछ।
कहिलेकाहीँ मान्छेले अद्भुत शक्ति, अदम्य साहस निकाल्न सक्दछ। जो फिल्डमा हुन्छ त्यसले धेरै कुरा भोग्नुपर्ने हुन्छ, धेरै कुरा देखाउन पनि सक्ने हुन्छ। जस्तै डाइरेक्टरले दिएको निर्देशनभन्दा कलाकारले राम्रो कलाकारिता देखाउन सक्छ। कोचले देखाएको बाटोभन्दा खेलाडीले अद्भुत खेल प्रदर्शन गर्न सक्छ। सङ्गीतको रचना पनि त्यस्तै हुन्छ, गीतको रचना पनि त्यस्तै हुन्छ। रिङमा उत्रेको बक्सरले नसोचेको परिणाम ल्याउन सक्छ। यसरी अनौठो खालको परिणाम आयो भने ब्रह्मा भगवानले लेख्नुभएको डायरी कमजोर हुन्छ, विष्णु भगवानले लेख्नुभएको डायरी पनि कमजोर बन्न जान्छ र महेश्वर भगवान दह्रो भएर प्रकट हुनुहुन्छ। ठ्याक्कै त्यसरी नै कहिलेकाहीँ मान्छे अज्ञानताको कारणले, प्लेसिबो इफेक्टको कारणले, साथीभाइको कारणले, विभिन्न कारणले गलत बुझिरहे पनि हुनसक्छ, गलत अर्थ लगाउँछ, गल्तीको पनि गलत अर्थ लगाउँछ, असफलताको पनि गलत अर्थ लगाउँछ, आलोचना, बाधा, विरोध, अवरोधबाट भाग्छ। काम जति देखाउनु पर्ने हो, ब्रह्मा भगवानले जति भन्नुभएको थियो, महेश्वर भगवानले जति अनुमान गर्नुभएको थियो, जति क्यालकुलेट गर्नुभएको थियो, त्यस्तो साहस कहिलेकाहीँ महेश्वर भगवानले नदेखाउन सक्नुहुन्छ। देखाउनु भएन भने भगवान ब्रह्माको कागज फेरि फेरिन्छ, उसको योग्यता, क्षमता, अनुभव, ज्ञान आदिमा झारिन्छ। विष्णु भगवानले पनि उसको कन्फिडेन्स, हिम्मत, जोस आदिमा झारिदिनुहुन्छ। र यो चक्र बढ्दै बढ्दै दोहोरियो भने एउटा नराम्रो चक्र बन्छ र यो चक्रबाट निस्किन गाह्रो हुन्छ। तर गल्ती नै भयो, असफलता नै भयो, पीडामा छ, बाधा, विरोध, अवरोध छ, चुनौती छ, दुःख, पीडा, कष्ट छ भन्दा भन्दै कहिलेकाहीँ महेश्वर भगवान आफूले बोलेको पुरा गर्नलाई, आफूले जिम्मेवारी लिएको पुरा गर्नलाई, आफूले जिम्मेवारी ठानेको पुरा गर्नलाई, आफूले क्लेम गरेको, दाबी गरेको कुरालाई गर्नलाई कहिलेकाहीँ मान सम्मानको लागि, इज्जतको लागि, लक्ष्य पूर्ति गर्नको लागि जीवनमा गर्नै पर्ने कर्तव्य, काम कर्तव्य बोध भएर कहिलेकाहीँ महेश्वर भगवान सारा अब्स्टाकलहरूलाई, सारा गल्ती कमजोरीहरूलाई, सारा पीडाहरूलाई बिर्सेर म गर्छु, म सक्छु, म गरेर देखाउँछु। चाहे ब्रह्मा भगवानले जेसुकै भन्नुहोस् मलाई, चाहे विष्णु भगवानले म जेसुकै मान्नुहोस् मलाई, म अगाडि बढ्छु भन्नुभयो। त्यही मौकामा राम्रो साथी पनि पाउनुभयो, राम्रो कोटेसन सम्झिनुभयो, राम्रो मेन्टर पाउनुभयो भनेर अगाडि बढेर सफल हुनुभयो भने अब फेरि ब्रह्मा भगवानको डायरीमा प्लस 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 गर्नुपर्ने स्थिति आउँछ। अनि ब्रह्मा भगवानले फेरि अर्को प्लस डायरी, पोजिटिभ डायरी बनाउनुहुन्छ। विष्णु भगवानको डायरी पनि फेरिन्छ। हिम्मत, जोस, जाँगर, आत्मविश्वास, आत्मबल सहितको एउटा महान मान्छेको चित्र विष्णु भगवानले बनाउनुहुन्छ। यो लुप फेरि घुम्दै जान्छ। यो लुप घुम्दाखेरि विभिन्न शरीरमा विभिन्न केमिकल र हर्मोन्सहरू उत्पन्न हुन्छ। त्यसले मान्छे झन् शक्तिशाली, मोटिभेटेड, इन्सपायर्ड, इन्करेजमेन्ट मिल्छ, अगाडि बढ्छ। यो लुप, यो चक्रव्यूह फेरि सकारात्मक तरिकाले घुम्दै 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 महेश्वर भगवानलाई माथि पुर्याउनुहुन्छ। यस विवेचनाबाट के बुझ्नु जरुरी छ भने हामी हाम्रो आत्मविश्वास बढाउन सक्छौँ। यदि हामीले चाह्यौँ भने साइन्टिफिकल्ली, बायोलोजिकल्ली, न्युरो साइन्सले पनि र यी उदाहरणहरूले पनि हामी आत्मविश्वास आफैले आर्जन गर्नुपर्छ, आफैले आर्जन गर्न सकिन्छ र त्यसको लागि हामी अगाडि चाहिँ बढ्नुपर्छ, सक्रिय चाहिँ हुनुपर्छ, आफूले जिम्मेवार पनि बन्नुपर्छ, क्लेम पनि गर्नुपर्छ र चुनौतीलाई स्वीकार पनि गर्नुपर्छ भन्दै यो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।